जुन विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 क खारेज गरिएको छ। मेरो चाहिँ यो खारेज गर्नु हुँदैन भन्ने राय छ।
बरु गर्नु के पर्यो भने हामीले कैदतिर भन्दा पनि सजायतिर नै, के अरे यता यो पैसा असुलीतिर नै हामीले बढी ध्यान दिउँ।
अर्को ब्याङ्कबाट अर्को ठाउँबाट ऋण लिन म पाउँदिनँ भन्ने कुराको सुनिश्चितता भयो भने त्यसले चाहिँ मान्छेलाई कारोबारप्रति इमान्दार बन्नको लागि प्रोत्साहन गर्छ। एक ठाउँमा ठगेर के भएर मैले अर्को ठाउँमा पाइहाल्छु, अर्को ठाउँबाट लिइहाल्छु भन्ने जुन खुला अहिलेको स्थिति छ, यो कुरामा हामी चाहिँ टाइट हुनु पर्यो, त्यो कुरा अन्त्य हुनुपर्छ भन्ने म राख्न चाहन्छु।
यहाँ चाहिँ प्रारम्भ हुँदाको बखत होइन, प्रारम्भ हुनु अघि भन्नु पर्यो। बखतबाट त यही ऐन लागू भइहाल्छ, प्रारम्भ भएको बखत चाहिँ लागू हुन्छ भन्ने कुरा हामीले लेख्छौँ।
जरिवाना पनि र ब्याज पनि हामीले असुली गरिसक्ने स्थितिमा चाहिँ यही प्रकारले हामीले जेल सजाय तोक्ने कुरा चाहिँ मलाई लाग्दछ यसले भोलिका दिनमा झन् ठुलो समस्याहरू सिर्जना गर्न सक्छ।
एउटा व्यक्तिको चेक अनादर भयो अथवा उसको ब्याङ्क कसुर प्रमाणित भयो, अब ऊ चाहिँ जेल जान्छ। अब उसको कुनै व्यवसाय छ भने त्यो व्यवसाय समेत बन्द हुन्छ। अनि त्यो व्यवसाय उद्योग बन्द हुँदाखेरि त्यहाँ काम गर्ने कर्मचारीहरूको जागिर जान्छ।
स्ट्रिक्ट बनाउनु त पर्नेछ, तर सँगसँगै मुद्दा गर्न सकिने, न्याय पाउन सकिने कुराहरूमा यो हदम्याद लगाएर उनीहरूलाई यो अधिकारबाट वञ्चित गर्ने कुराहरू चाहिँ त्यति उपयुक्त हुँदैन।
3 महिनाको समयावधिभित्र मुद्दा पनि दिन नसक्ने, उजुरी पनि गर्न नसक्ने अनेक कारणहरू हुन सक्छन्। त्यस कारणले गर्दा हामी यदि सर्ट टाइमको चाहिँ लिमिटेसन राख्नुपर्ने आवश्यकता मैले देख्दिनँ। यसमा
अरू कुनै राज्यका निकायमा छ, सेवा सुविधा पाउने ठाउँमा छ अथवा पाउने ठाउँमा चाहिँ उसले योग्यताको हिसाबले त्यसमा भाग लिन पाउने स्थिति छ भने यो कुरामा बन्देज गर्ने कुरालाई हामीले कानुनी बनाउँदाखेरि ख्याल गर्यो भने त्यसले मान्छेलाई अनुशासित हुनको लागि चाहिँ एउटा मद्दत गर्छ। र त्यो
ब्याङ्क वित्तीय संस्थामा त चाप छँदै नै छ, त्यो सँगसँगै अदालतमा पनि यसको मुद्दाको चाप बढी नै भएको कारणले यसलाई व्यवस्थित गर्नको लागि यो विधेयक आएको कुरा स्वागतयोग्य नै छ। तथापि केही कुराहरू चाहिँ मलाई अझ स्पष्ट पार्नुपर्ने लागेको कारणले मैले केही संशोधन प्रस्ताव गरिरहेको छु। त्यसको बारेमा म पढ्न चाहन्छु। मेरो पहिलो संशोधन यो दफा 4 को दफा, यो विधेयकको दफा 4 मा छ, उपदफा 3(1 मा। यहाँ के लेखिएको छ भने कसैले पनि आफ्नो बैंक खातामा रकम मौजदात नभएको वा मौजदात भए पनि भुक्तानीको लागि पर्याप्त छैन भन्ने जानी जानी कसैलाई चेक जारी गरिदिन वा कसैसँग वा ब्याङ्कसँग त्यस्तो चेक भुक्तानी माग गर्नु हुँदैन भनेको छ। मैले चाहिँ यहाँ यो जानी जानी भन्ने शब्द मात्रै संशोधन राख्न चाहेँ। मैले चाहिँ के भन्न चाहन्छु भने यो प्रस्तावित विधेयकमा चाहिँ जानी जानी भन्ने शब्द राख्दाखेरि भोलि अदालतमा जाँदाखेरि चाहिँ जानी जानी भन्ने त त्यो मेन्स रिया हो। अदालतमा कुनै पनि मुद्दा दर्ता भइसकेपछि कोर्टले हेर्ने भनेको त्यो अपराध हो कि होइन भन्ने कोणबाट हेर्दा मेन्स रिया हेर्नुपर्छ, अनि त्यो कार्य भएको हो कि होइन, एक्टस रियस भएको होइन, एक्टस रियस हेर्छ, कन्करेन्स हेर्छ। र मेन्स रिया चाहिँ यो जानी जानी भन्ने शब्द राख्दाखेरि मेन्स रिया प्रमाणित गर्नुपर्ने हुन्छ, जुन अत्यन्तै गाह्रो विषय हो जस्तो लाग्छ र पुष्टि गर्नको लागि गाह्रो पनि हुन्छ। त्यसैले यो चाहिँ राख्नु हुँदैन, यसको सट्टामा अर्को भाषा मिलाउन सकिन्छ। र अर्को कुरा चाहिँ के हो भनेदेखि जानी जानी भन्ने शब्द चाहिँ राखियो र यो चाहिँ स्ट्रिक्ट लायबिलिटी हो भन्ने कुरा पनि राख्नुपर्ने हो पर्छ। जानी जानी राख्दै गर्दाखेरि चाहिँ यहाँ अलिकति समस्या हुने हुँदाले मैले के प्रस्ताव गर्न चाहन्छु भने कसैले पनि आफ्नो बैंक खातामा रकम मौजदात नभएको वा मौजदात भए पनि भुक्तानीको लागि पर्याप्त रकम नभएको अवस्थामा मौजदात रकमभन्दा बढी, मौजदात रकमभन्दा माथि चेक जारी गरिदिन हुँदैन भनेर यसरी जानी जानी भन्ने शब्द हटाउँदाखेरि पर्याप्त हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै मैले यो 4कै 3 क मा मैले संशोधन राखेको छु। त्यो 3 क को 2 मा छ। यहाँ के भनिएको छ भने उपदफा 2 बमोजिम फिर्ता हुन आएको चेक धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिनको म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालालाई जुनसुकै माध्यमबाट सूचना दिई सोको अभिलेख राख्नुपर्ने भनिएको छ। यो प्रस्तावित विधेयकमा चेक धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिनको म्याद दिई भनेर उल्लेख गरे तापनि कुन मितिबाट 30 दिन भन्ने कुरा स्पष्ट आउन सकेको छैन। त्यसैले प्रस्तावित विधेयकमा उल्लेख गरेको सूचना, अर्को यहाँ सूचना भन्ने पनि छ, जुनसुकै माध्यमबाट सूचना दिई सोको अभिलेख गर्नुपर्ने भनेर भनेको छ। अनि यो प्रस्तावित विधेयकमा चाहिँ सूचना भन्ने शब्दले खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालालाई दिने सूचना मात्र समेटेको छ र अनादरको सूचना दिनुपर्ने भन्ने कुरा चाहिँ त्यहाँ लेखेको छैन। त्यसैले अनादरको सूचना भनेर त्यहाँ राखियोस् भन्ने मेरो कुरा छ। यो मैले प्रस्ताव गर्दा मैले के प्रस्ताव गर्छु भने उपदफा 2 बमोजिम फिर्ता हुन आएको चेक धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले सम्पर्क हुन आएको मितिदेखि बढीमा 30 दिन, यो एउटा शब्द मैले प्रस्ताव गर्न चाहेँ। र आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालाले जुनसुकै माध्यमबाट चेक अनादरको सूचना दिई सोको सूचना सम्बन्धित खातावालाले प्राप्त गरेको अभिलेख राख्नुपर्ने भन्ने हुँदाखेरि चाहिँ स्पष्ट हुन्छ भनेर मैले संशोधन राखेको छु। त्यस्तै गरी यो दफा 4 मै 3 क मा चाहिँ 3 क 8 थप गर्ने भनेर राखेको छु। मैले थप गर्नुपर्ने व्यवस्था चाहिँ के हो भने ब्याङ्कले खातावालाको मृत्यु भएको सूचना पाए मृत्यु भएको मानिसको स्वआर्जित सम्पत्तिबाट फिर्ता गराउने व्यवस्था गर्नुपर्ने भनेर त्यो राखेको छु। किनभने अब यो स्ट्रिक्ट एउटा चाहिँ लायबिलिटी त हो नै, तर अब लायबिलिटी ट्रान्सफर नहुने हुँदाखेरि चाहिँ व्यक्तिको मृत्यु भयो भनेदेखि सोसँगै आफ्नो चाहिँ सबै कुरा जसले चाहिँ हिजोको दिनमा सजिलोको लागि पैसा दिएको थियो सो व्यक्तिले उठाउनै नसक्ने स्थिति भयो भने यो पनि यहाँ लुप होल्स हुन्छ जस्तो लागेर यसलाई अलिकति लायबिलिटी ट्रान्सफर गर्न सकिने केही अझै भाषा मिलाएर केही व्यवस्था गर्न सकिन्छ भने यहाँ पनि मैले प्रस्ताव गर्न चाहेँ। अर्को चाहिँ मैले 7(1) मा संशोधन हालेको छु। 7(1) लामो छ। अब मैले संशोधन गरेको कुरा मात्रै म यहाँ भन्न चाहन्छु। यो सामान्य लेनदेन सापट्टि प्रयोजन हो वा व्यावसायिक प्रकृतिको हो अथवा ब्याज भराउने प्रकृतिको कस्तो प्रकारको चेक हो भन्ने कुरा खुलाउन सके अझ पीडितलाई चाहिँ नै राहत हुन्थ्यो। त्यो गर्दाखेरि अघि हाम्रो पदम बानिज्यूले भन्नुभएको जस्तो समस्या पनि यहीँ प्रष्ट हुन आउने हुँदाखेरि वर्गीकरण पनि मजाले गर्न सकिन्थ्यो। अनि यहाँ यो 7(1) मा भएको चाहिँ बिगो बमोजिमको रकम भराई भन्ने शब्दहरूको सट्टा चाहिँ मैले चेक बमोजिमको रकम भन्ने शब्द उपयुक्त हुन्छ जस्तो मलाई लाग्यो। चेकमा जति रकम छ सो बमोजिमको भन्दा बिगो भनिरहनु परेन, स्पष्ट हुन्छ जस्तो लाग्छ। त्यस्तै अर्को चाहिँ हाम्रो हुन त यहाँ पनि प्रसङ्ग उठिसकेको छ, जे गरे पनि हाम्रो चाहिँ जेल सजाय गरिसके पछाडि सबै कुराको समस्या समाधान भइहाल्छ भन्ने किसिमको चाहिँ उद्देश्य राखेको र त्यो कुरामा विश्वास गरेको जस्तो देखिन्छ हाम्रो विधायिकाले। तथापि मलाई के लाग्छ भने आर्थिक प्रकृतिको अपराधमा त ब्याज भराउने अथवा आर्थिक प्रकृतिकै सजाय गर्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। कसैको पैसा उठाउनु पर्नेछ तर जेलमा राखेर त्यो पैसा त उठ्दैन, पछि जेल सजाय त सकिसके पछाडि त्यो त मिना भइसक्यो। त्यसो गर्दाखेरि त्यो कसैलाई पनि न्याय नहुने कारणले गर्दाखेरि हामीले यो आर्थिक प्रकारको चाहिँ नि सजाय राख्दाखेरि उपयुक्त हुन्छ। जहाँ चाहिँ मेरो के छ भनाइ भने प्रचलित कानुन मुलुकी फौजदारी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी ऐनले कुनै पनि व्यक्तिले बिगो नबुझाएमा वा राज्यलाई तिर्नुपर्ने जरिवाना नबुझाएमा सोबारे छुट्टै कैद गर्ने व्यवस्था गरिरहेको अवस्थामा र बिगो भराउन निजको सम्पत्तिबाट भराउन सकिने हुँदा कैद बसेरै बिगो मिना गर्ने नियत पुरा हुन सक्दैन। त्यसैले यो प्रावधान केही पनि सम्पत्ति नभएकाको लागि भएको हुँदा प्रचलित ऐनमै बिगो बुझाउन नसक्नेहरूको लागि कैदको व्यवस्था भएको हुँदा थप कैद आवश्यक नपर्ने भन्ने चाहिँ मेरो राय रहेको छ। त्यस्तै अब यहाँ 1 कमा अब 5 लाख रुपैयाँसम्म बिगो भएदेखि 1 महिनासम्म कैद यस्तो भनेको कुराहरू छँदैछ होइन। यहाँ 5% मात्रै जरिवाना भनेको छ। अब 5% मात्रै जरिवाना किन लिने, त्यो त तिर्नुपर्ने पैसा त तिर्नै पर्यो नि, 5% मात्रै किन लिने भन्ने पनि मेरो चाहिँ राय हो। त्यसैले अब यो 1 कमा यो अर्को चाहिँ 50 लाख रुपैयाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्षसम्म कैदको सट्टा ब्याज भराउने व्यवस्था उल्लेख गर्नुपर्ने भन्ने मेरो राय छ। 50 लाख रुपैयाँभन्दा जतिसुकै बढी भए पनि बिगो भए पनि 2 वर्षसम्म कैद भनेर भनेको छ। त्यसो हुँदा त 50 लाख भनेको त अब एक हिसाबले व्यावसायिक कारोबार गर्दा ठुलो ठुलो रकम पनि कारोबार गरिने हुँदाखेरि मेरो विचारले यसमा चाहिँ यो बिगो भराएर कैद बसेर आफ्नो सजाय भुक्तान हुने, मिना हुने कुरामा हामीले मनसाय त्यस्तो राख्नु हुँदैन। यसमा चाहिँ ब्याजै भराउने खालको व्यवस्था गर्दा उपयुक्त हुन्छ भन्ने मेरो राय छ। त्यस्तै अब 8 मा पनि मैले संशोधन राखेको छु। यहाँ 8 मा चाहिँ 8(1) क मा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 3 क बमोजिम कसुरमा चेक अनादर भएको प्रमाणित भएको मितिले 3 महिनाभित्र जाहेरी दिन सकिनेछ भनेर भनेको छ र मेरो यहीँ छ संशोधन। र त्यसरी जाहेरी परेको मितिले 3 महिनाभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गरिसक्नुपर्नेछ भनेर भनेको छ। अब संशोधन गर्न खोजेको दफा 17 लाई संशोधन गर्दै चेक अनादर भएको प्रमाणित भएको मितिले 3 महिनाभित्रै जाहेरी दिनुपर्ने व्यवस्थाले व्यावसायिक कारोबारमा चाहिँ प्रतिकूल असर पार्ने निश्चित देखिन्छ। किनभने एकदमै ठुलो भोल्युममा कारोबार गर्ने व्यावसायिक प्रकृतिका कारोबारीहरूको लागि चाहिँ 3 महिना भनेको छोटो ड्युरेसन हो जस्तो लाग्छ। त्यो त व्यवसाय गर्दाखेरि चलि नै रहेको हुन्छ, चेकबाट गरिने चलि नै रहेको हुन्छ, त्यो एकदमै न्यून समय भयो कि जस्तो मलाई लाग्छ। लामो समयसम्म कारोबार भइरहने व्यक्तिहरूका बीच पहिले गरिरहेको व्यवस्था यो 2 वर्ष प्रावधानको सट्टा यसरी संशोधन गरिँदा चाहिँ नि उजुरवालाको उजुरी दिने समय अत्यन्तै न्यून हुन्छ। 3 महिनाभित्र चाहिँ भएन भनेदेखि त 3 महिना र भोलिपल्टको दिनमा त उजुरी दिन जान पर्यो। त्यो हुँदाखेरि चाहिँ त्यो झन् न्याय नपाउने अधिकारबाट वञ्चित हुन्छ। 3 महिना भनेको न्यून समय हो, कन्सिडर गरौँ न त, चिनिरहेको मान्छे हो भन्ने जस्तो लागिरहँदा पनि भोलिपल्ट चाहिँ उजुरीको लागि गएन भनेदेखि फेरि हदम्याद कटिसकिने कारणले गर्दाखेरि झन् त्यो व्यक्ति व्यक्तिबीच एउटा सङ्घर्षको अवस्था पैदा हुन सक्छ। यसले झन् नराम्रो अवस्था क्रिएट गर्छ जस्तो मलाई लाग्छ। त्यसैले व्यावसायिक कारोबारमा अविश्वास तथा अनावश्यक रूपमा हदम्याद सकिएपछि ठगीमा उल्लेख्य उजुरी गर्नुपर्ने सम्भावना रहने हुनाले यस संशोधनलाई चाहिँ अलिकति विवेकपरक ढङ्गले हामीले हेर्नुपर्छ जस्तो लाग्छ। त्यसैले मलाई चाहिँ के छ भने मेरो प्रस्ताव 3 क बमोजिम कसुरमा चेक अनादर भएको प्रमाणित भएको मितिले 1 वर्षभित्र जाहेरी दिन सकिनेछ। जाहेरी चाहिँ 1 वर्ष भित्र दिन पाऊँ, बरु त्यस पछाडि जाहेरी परेको मितिले 3 महिनाभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गरिसक्नु पर्नेछ भन्ने कुरा राख्दा उपयुक्त हुन्छ। मैले यहाँ राख्न खोजेको कुरा नै के हो भने सकभर त मान्छेको उद्देश्य के हुन्छ भने कसैलाई चेक दिएको छ भने त्यो व्यक्तिबाट पैसा आओस् भन्ने नै मनसाय राखेको हुन्छ। अब 3 महिनामा त यसले दिँदैन भन्ने कुरा कसरी त्यस्तो शङ्का राख्न सकिन्छ त? त्यो त व्यक्ति व्यक्तिको सम्बन्ध नै बिग्रिने भयो, भोलि सामाजिक अवस्था नै बिग्रिने कारणले गर्दाखेरि यो चाहिँ 3 महिनाको सट्टा चाहिँ 1 वर्षभित्र जाहेरी दिन सकिने व्यवस्था होस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मैले दफा 6 मा चाहिँ एउटा संशोधन गर्नुपर्ने व्यवस्था मैले प्रस्ताव गरेको छु। यहाँ अब ब्याङ्क तथा वित्तीय संस्था भनेर भनेको छ, अब सहकारीको विषय समेटिएको छैन। वित्तीय संस्थाले कहाँबाट स्वीकृति लिएको हो भन्ने आधारमा उजुरी लिने वा नलिने भन्दा पनि चेकको रकमको सिलिङको आधारमा चाहिँ न्यायिक प्रक्रिया अगाडि बढाउन आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि सहकारीले पनि ब्याङ्क जस्तै कारोबार गर्ने र अझ विशेष गरी यो दैनिकी मान्छेको दैनिकीहरूमा चाहिँ सहकारीले अझ बढी नै सहयोग गरेको कारणले सहकारीबाट धेरै नै कारोबार हुने भएको कारणले गर्दाखेरि ब्याङ्क जस्तै कारोबार गर्ने हुँदाखेरि यो फरक फरक न्याय व्यवस्था चाहिँ उचित हुँदैन जस्तो मलाई लाग्छ। यो प्राकृतिक न्यायको सिद्धान्तको विपरीत पनि भएको कारणले गर्दाखेरि मेरो चाहिँ सुझाव के छ, मेरो प्रस्ताव के छ भने सहकारी मर्मभन्दा बाहिर गई सहकारी सञ्चालन गरी सर्वसाधारणलाई अहित गर्ने सहकारी संस्था र सोका सञ्चालक वा प्रमुख व्यक्तिले सहकारीको सिलसिलामा काटेका 10 लाख रकमभन्दा बढीका चेक भुक्तानी नहुँदा यस ऐन बमोजिम कारबाही वा मिलापत्र गर्न सकिने भन्ने कुरा राख्दा उपयुक्त हुन्छ भन्ने मेरो राय छ। अब मेरो चाहिँ अर्को यो 10(1 मा जुन विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 क खारेज गरिएको छ, मेरो चाहिँ यो खारेज गर्नु हुँदैन भन्ने राय छ। किनभने खारेज गर्न हुँदैन, किनकि पीडितलाई चाहिँ पहिले जस्तो यो प्रहरीमा जाहेरी लिएर जाने कि सोझै अदालतमा जाने कि यो चोइस अफ ल चाहिँ मानिसहरूलाई दिनुपर्छ। हामीले चोइस अफ ल घटाउने काम विधायिकाहरूले झनै त्यो कुनमा जाने, कुनबाट चाहिँ मैले न्याय लिने भन्ने कुरा मान्छेहरूलाई त्यो चोइसै नदिने कुरा चाहिँ विधायिकाले यस्तो गर्नु हुँदैन जस्तो लाग्छ। यो चाहिँ पीडितको न्यायको पक्षमा हुँदैन। व्यक्तिले चुज गर्न पाउनु पर्यो। म कुन कानुनमा टेकेर म न्याय चाहन्छु र मलाई कस्तो प्रकारको न्याय चाहिएको छ भन्ने कुरा चाहिँ पीडितले चुज गर्न पाउनुपर्ने भएको कारणले यो 107 क चाहिँ खारेज नगरियोस् भन्ने मेरो प्रस्ताव छ। त्यस्तै यो 10 को 2(1) मा पनि के छ भने यहाँ उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि यो ऐन प्रारम्भ हुँदाको बखत भनेर भनेको छ। यहाँ चाहिँ प्रारम्भ हुँदाको बखत होइन, प्रारम्भ हुनु अघि भन्नु पर्यो। बखतबाट त यही ऐन लागू भइहाल्छ, प्रारम्भ भएको बखत चाहिँ लागू हुन्छ भन्ने कुरा हामीले लेख्छौँ। त्यसैले प्रारम्भ हुनु अघिका मुद्दा चाहिँ सोही बमोजिम कारवाही र किनारा गर्न बाधा पर्ने छैन भन्दा उपयुक्त हुन्छ। यति नै छ मेरो संशोधन। समग्रमा चाहिँ अब हाम्रो यो आर्थिक समस्या अहिले एकदमै अत्यन्तै धेरै परिरहेको अवस्थामा चेक अनादरको मुद्दा पनि बढिरहेको छ र यसलाई व्यवस्थित गर्नको लागि साह्रै अब स्ट्रिक्ट बनाउनु त पर्नेछ, तर सँगसँगै मुद्दा गर्न सकिने, न्याय पाउन सकिने कुराहरूमा यो हदम्याद लगाएर उनीहरूलाई यो अधिकारबाट वञ्चित गर्ने कुराहरू चाहिँ त्यति उपयुक्त हुँदैन जस्तो लाग्छ। त्यसैले मैले यी प्रस्तावहरू राखेको छु। बाँकी कुरा समितिले अझै यसमा छलफल गरोस् भन्ने कुरा मेरो अनुरोध छ। कसैले चाहिँ नि 1 लाख रुपियाँ दियो, तर मैले तिमीलाई 1 लाख रुपियाँ अहिले दिएँ भने तिमीले मलाई 1.5 लाखको चेक चाहिँ काटिदेऊ तुरुन्त भन्ने स्थितिहरू पनि त हुन सक्ला। अब सरले भन्नुभयो जस्तो कतै न कतै दर्ता गराउने कुराहरू हुँदा त उपयुक्त हो, तर नहुँदाको बखतमा कता भन्ने कुरा स्पष्ट नहुँदा त कता जाने त नि त्यो दर्ता गराउन। त्यसैले मेरो विचारले चेक भनेको चेक बमोजिमको रकम प्राप्त गर्नको लागि हो। त्यसैले ब्याजको व्यवस्थाका बारेमा चाहिँ संवेदनशील भएर चर्चा गरिनुपर्छ जस्तो मलाई लाग्छ। कसैले ब्याज लिने उद्देश्यले चेक दिएको हुन्छ जस्तो आजभोलि हाम्रो व्यवहारमा त्यो हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले ब्याजको कुरामा चाहिँ अलि बढी छलफल गर्नु पर्ला। यति नै राख्न खोजेको। धन्यवाद।
मिटरबाजीको समस्या त यथावतै रह्यो नि त। त्यस कारणले यसलाई अर्को ऐनले पनि सम्बोधन गर्छ भनेर भनिरहनु भएको छ साथीहरूले। त्यस कारणले यस विषयमा हामी अत्यन्तै गम्भीर बन्नुपर्छ, होइन भने यो ठुलो समस्याको रूपमा आउन सक्छ भन्नेतर्फ मात्रै मैले ध्यान आकर्षण गराएँ। बाँकी त हामी दफावार छलफलमा पनि हामी जान सकौँला। अर्को कुरा, अब म अलिकति विषयमा नि प्रवेश गर्न चाहिँ चाहन्छु। यो दफा 4 को चाहिँ उपदफा 6 मा यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 3 बमोजिम खातावालालाई सूचना दिएकोमा खातावालाले जुनसुकै बखत त्यस्तो चेक फिर्ता लिई धारकलाई चेकमा उल्लेखित रकम भुक्तानी दिन सक्नेछ भनेर जुन भनिएको छ, यसमा के भयो भने चेक खातामा पैसा नभइकन चेक जारी गर्छ, त्यस पछाडि त्यो महिनौ दिनसम्म चाहिँ ब्याङ्कमा व्यक्ति सम्बन्धित व्यक्ति धाइराखेको हुन्छ र त्यो पैसा चेक ब्याङ्कबाट चाहिँ मैले पाउँछु भन्ने हिसाबले महिनौ दिनसम्म त्यहाँ लाग्छ। लागिसक्दाखेरि तपाईँको मलाई लाग्छ ठुलो अमाउन्टको चाहिँ रकम हुने क्रममा त 2-3 महिना 4 महिनै भयो भने पनि त्यसको त धेरै नै ब्याज भइसकेको हुन्छ। त्यस्तो स्थितिमा चाहिँ ब्याङ्कबाट खातावालाले अब ब्याङ्कले चाहिँ खातामा पैसा छैन भनिसकेपछि 1 महिनाको सूचना जारी गरेर सम्बन्धित वालालाई व्यक्तिलाई पैसा राख्नका लागि भनेको हुन्छ र त्यसपछि उसले पैसा ल्यायो भनेदेखि त्यो पैसा धारकलाई पैसा दिने भन्ने जुन प्रबन्ध यो ऐनमा गरिएको छ। यसो गर्दाखेरि के हुने भयो भने जुन सम्बन्धित व्यक्ति हो, जुन पैसा पाउनुपर्ने व्यक्ति हो, त्यसले चाहिँ त त्यो 3, 2, 4 महिना कति लागेको हुन्छ त्यसको चाहिँ ब्याज उसले व्यक्तिले बोक्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि मैले यसमा के संशोधन गर्न खोजेको छु भनेदेखि रकम भुक्तानी सँगसँगै चेकको मिति र भुक्तानीको दिनसम्मको वार्षिक 10% दरले ब्याज समेत दिनुपर्ने गरी गर्ने यो प्रबन्ध गर्नुपर्छ। ब्याज दिएन, चेकमा मात्रै उल्लेख भएको रकम फिर्ता दिने कुरा भयो भने सम्बन्धित व्यक्तिलाई अन्याय हुन जान्छ। त्यस कारणले 10% ब्याज भन्ने कुरा पनि हामीले यहाँ उल्लेख गर्नुपर्छ भन्ने कुरा मैले संशोधनमा राखेको छु। अर्को कुरा चाहिँ 3 को उपदफा 7 मा देय बमोजिमको संशोधन गर्नुपर्ने भन्ने कुरामा के छ भनेदेखि यो 7 यस दफा बमोजिम चेक अनादर है यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 3 बमोजिम खातावालालाई सूचना दिएकोमा खातावाला जुनसुकै बखत त्यस्तो चेक फिर्ता लिई धारकलाई चेकमा उल्लेखित रकम भुक्तानी दिन सक्नेछ भन्ने कुरामा चाहिँ हामीले 10% ब्याजसहित दिनुपर्छ भन्ने कुरा मैले यहाँ चाहिँ उल्लेख गरेँ होइन। त्यस पछाडि अर्को मेरो कुन छ, अर्को यो यस दफा बमोजिम चेक अनादर गरेको बेहोरा प्रमाणित गर्ने कार्यविधि नेपाल सरकारको अर्थ मन्त्रालयको परामर्शमा नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरे बमोजिम हुनेछ भनिएको छ। मलाई के लाग्छ भनेदेखि चाहिँ यो चेक अनादरको चाहिँ कार्यविधि मलाई लाग्छ अर्थ मन्त्रालयको परामर्श लिइराख्नुपर्ने विषय हो जस्तो लाग्दैन। यो राष्ट्र ब्याङ्कले नै गर्दा हुन्छ, ठुलो विषय चाहिँ होइन, तर राष्ट्र ब्याङ्कले नै कार्यविधि बनाउन सक्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो आवश्यक छैन कि यसमा हामी छलफल पनि गर्न सकिन्छ भन्ने मेरो यसमा राय रहेको छ। त्यस्तै गरेर अब दफा 7 मा, यो दफा 7 को विषय अलिकति पेचिलो र राम्रोसँग छलफल गर्नुपर्ने विषय जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, यसमा के भनिएको छ भने मूल ऐनको दफा 15 को 1 उपदफा 1 पछि देहायको उपदफा 1 क थपिएको छ। 1 क मा के भनेको छ, दफा 3 क को उपदफा 5 बमोजिम चेक अनादर भएको प्रमाणित भएमा चेक जारी गरिदिने खातावालालाई धारकलाई बिगो बमोजिमको रकम भराई चेक जारी गरिदिने खातावालालाई बिगोको 5% जरिवाना र देहाय बमोजिम कैद सजाय हुनेछ भनेर भन्ने छ नि। यस सन्दर्भमा के हो भने जब चेक अनादर भएको प्रमाणित हुन्छ त्यो बेलासम्म त महिनौ दिनसम्म बितिसकेको अवस्था हुन्छ। यस्तो परिस्थितिमा चाहिँ र त्यसमा धेरै किसिमको चाहिँ दुःख परेशानी अनेक खपिसकेको अवस्था रहन्छ। यस्तो स्थितिमा चाहिँ 5% जरिवाना चाहिँ भनेर भनियो हैन, र देहाय बमोजिमको कैद सजाय हुने भनेर भनियो। बरु गर्नु के पर्यो भने हामीले कैदतिर भन्दा पनि सजायतिर नै के अरे यता यो पैसा असुलीतिर नै हामीले बढी ध्यान दिउँ। 5% जरिवाना राख्ने हो भने बरु त्यसको त्यो अवधिसम्मको वार्षिक 10% दरले चाहिँ नि ब्याज पनि असुली गर्ने गरी दुईटै कुरालाई हामीले इन्क्लुड गर्नुपर्ने हो कि जरिवाना र ब्याज त एउटै होइन। त्यसो कारणले गर्दाखेरि 5% जरिवाना ठिक छ लिने र सँगसँगै 10% को दरले चाहिँ नि ब्याज पनि असुल्ने त्यो काम चाहिँ गरौँ। र अर्को कुरा के छ भनेदेखि यो जुन हामीले तल चाहिँ जेल सजायको कुरा व्यवस्था गरेका छौँ, हामीले यदि त्यसरी जरिवाना पनि र ब्याज पनि हामीले असुली गरिसक्ने स्थितिमा चाहिँ यही प्रकारले हामीले जेल सजाय तोक्ने कुरा चाहिँ मलाई लाग्दछ यसले भोलिका दिनमा झन् ठुलो समस्याहरू सिर्जना गर्न सक्छ। जेल सजाय भन्दा पनि असुलीतिर हामीले बढ्ता ध्यान दिनुपर्छ र यो विषयमा चाहिँ यो दफा 7 मा चाहिँ हामीले धेरै छलफलको आवश्यकता मैले देखेको छु। त्यस कारणले दफावार छलफलमा हामीले यसमा अत्यन्तै गहन र सघन ढङ्गले यसमा हामी छलफल गरौँ भन्ने कुरा पनि मैले आग्रह चाहिँ गर्न चाहन्छु। अब रह्यो यो मूल ऐनको यो दफा 8 को मूल ऐनको दफा 17 मा संशोधन भनेको छ। यसमा 1 क को उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 3 क बमोजिम कसुरमा चेक अनादर गरेको प्रमाणित भएको मितिले 3 महिनाभित्र जाहेरी दिन सकिनेछ र त्यसरी जाहेरी परेको मितिले 3 महिनाभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गरिसक्नुपर्नेछ भन्ने कुरा चाहिँ किन पनि व्यवहारिक हुँदैन भनेदेखि जुन सम्बन्धित चाहिँ पैसा प्राप्त गर्नुपर्ने व्यक्ति हो विभिन्न कारणले उसले चाहिँ त्यो 3 महिनाको समयावधिभित्र मुद्दा पनि दिन नसक्ने, उजुरी पनि गर्न नसक्ने अनेक कारणहरू हुन सक्छन्। त्यस कारणले गर्दा हामी यदि सर्ट टाइमको चाहिँ लिमिटेसन राख्नुपर्ने आवश्यकता मैले देख्दिनँ। यसमा चाहिँ 1 वर्षको राख्दाखेरि राम्रो हुन्छ, उपयुक्त हुन्छ कि व्यवहारिक पनि हुन्छ कि भन्ने मलाई लागेको छ। मैले यिनै विषयहरू अहिले राख्न चाहन्छु र बाँकी चाहिँ अन्य विषयमा त दफावार छलफलमा हामी सघन ढङ्गले छलफलमा सहभागी हौँला। अहिले मेरो भनाइ यति नै। हस्, धन्यवाद।
सम्बन्धित पनि हुन्छ। सबभन्दा पहिलो कुरा त हामी यो प्रतिनिधि सभामा यो मिटर ब्याज पीडितहरूका समस्याहरूको बारेमा हामी प्रतिनिधि सभामा पनि यसपटक धेरै पटक छलफल, बहस, क्रिया अन्तर्क्रिया, त्यसका लागि थुप्रै चाहिँ समितिहरू निर्माणदेखि लिएर एउटा प्रोसेसमा हामी गयौँ, तर पनि समस्या चाहिँ विभिन्न रूपले यथावत छ। त्यसकारणले त्यो समस्यालाई यो ऐन पास हुँदै गर्दाखेरि हामीले चाहिँ त्यो मिटर ब्याज पीडितहरू अथवा ब्याङ्क ब्याजबाट पीडितहरू वा अरू विभिन्न प्रकारले भएका चेक अनादरका कारणले भएका समस्याहरूलाई यो ऐन पास हुने कुरा सँगसँगै मानिसहरूले हाम्रा समस्याहरू समाधान हुने बाटोमा अब जाने भयो भन्ने अनुभूति गर्ने तहबाट यसलाई हामीले पास गर्नुपर्ने र हामी केवल ऐन मात्रै यहाँ बनाउँदै छैनौँ, जनताले भएका समस्या सम्बोधन गर्ने उचाइबाट हामी यसमा छलफल गर्दैछौँ भन्ने यसको स्पिरिट पक्कै पनि छ। अघि सभापतिज्यूले भन्नुभयो, त्यसतर्फ मेरो ध्यान रहेको कुरा पहिलो नम्बर बताउन चाहन्छु। भर्खरै माननीय मन्त्रीज्यू पनि आइसक्नु भएको छ र यसमा चाहिँ मैले दुई तिनवटा विषय अलिकता यसको सैद्धान्तिक पक्ष अलिकता भोलि छलफलको लागि सजिलो पनि होस् भनेर मैले राख्न चाहेको कुरा के छ भन्दाखेरि यो चेक अनादर हुँदा अथवा ब्याङ्किङ कसुर सम्बन्धी घटना भइसकेपछि अथवा त्यो अवस्थामा यो के देखिएको छ भन्दाखेरि चाहिँ एउटा व्यक्तिको चेक अनादर भयो अथवा उसको ब्याङ्किङ कसुरको प्रक्रियामा, छानबिनको प्रक्रियामा गयो अथवा त्यो पुष्टि भयो भने त्यसपछि पनि ती व्यक्तिहरूले अर्को ब्याङ्कबाट अरू ठाउँबाट ऋण लिन पाइराख्ने, अर्को ब्याङ्कबाट अर्को ठाउँबाट ऋण लिन पाइराख्ने, त्यसको चाहिँ कारोबार गरिराख्नु पाइराख्ने अहिलेको विद्यमान जुन स्थिति छ यसमा हामी अलिक टाइट हुनुपर्छ, अलिक कडी कडाउ हुनुपर्दछ। एउटा ठाउँमा उसले ठगी गरेको छ, ब्याङ्क अनादर गरिसकेको छ भने अर्को ब्याङ्कबाट अर्को ठाउँबाट ऋण लिन म पाउँदिनँ भन्ने कुराको सुनिश्चितता भयो भने त्यसले चाहिँ मान्छेलाई कारोबारप्रति इमान्दार बन्नको लागि प्रोत्साहन गर्छ। एक ठाउँमा ठगेर के भएर मैले अर्को ठाउँमा पाइहाल्छु, अर्को ठाउँबाट लिइहाल्छु भन्ने जुन खुला अहिलेको स्थिति छ यो कुरामा हामी चाहिँ टाइट हुनु पर्यो, त्यो कुरा अन्त्य हुनुपर्छ भन्ने म राख्न चाहन्छु। अर्को चाहिँ यो ब्याङ्किङ कसुर प्रमाणित भइसकेपछि पनि त्यस्ता व्यक्तिहरू राज्यको चाहिँ विभिन्न चाहिँ निकायबाट एक्स्ट्रा सुविधाहरू लिइराख्न पाउने, विभिन्न उच्च ओहदामा बसिराख्न पाउने, अनि ऊ चाहिँ के छ भन्दाखेरि विभिन्न सेवा सुविधा पाउने ठाउँमा नियुक्ति लिन पनि पाउने, यो खालको जुन कुरा छ ब्याङ्किङ कसुरमा प्रमाणित भएपछि त्यो व्यक्ति चाहिँ अरू कुनै राज्यका निकायमा छ, सेवा सुविधा पाउने ठाउँमा छ अथवा पाउने ठाउँमा चाहिँ उसले योग्यताको हिसाबले त्यसमा भाग लिन पाउने स्थिति छ भने यो कुरामा बन्देज गर्ने कुरालाई हामीले कानुनी बनाउँदाखेरि ख्याल गऱ्यौँ भने त्यसले मान्छेलाई अनुशासित हुनको लागि चाहिँ एउटा मद्दत गर्छ र त्यो एउटा राम्रो म्यासेज पनि हुन्छ भन्ने मलाई लाग्छ। र तेस्रो कुरा चाहिँ म के भन्छु भन्दाखेरि यो चाहिँ अरू ठाउँमा चाहिँ अहिले हामी कतिपय ठाउँमा चाहिँ जो मान्छे यो मिटर ब्याजमा चाहिँ पीडकका रूपमा हामीले समाजमा देखिराखेका छौँ, परिचित छन्, त्यस्ता मान्छेहरू राज्यले चाहिँ त्यस्ता मान्छेहरूलाई नै विभिन्न तहमा नियुक्ति गर्छ। त्यस्ता मान्छेहरू एकदम सम्मानित ठाउँमा चाहिँ भएर समाजको समाजसेवक भएर चाहिँ हिँडिराखेको, प्रतिष्ठा प्राप्त गरिराखेको पनि हामी देख्छौँ। त्यसैले यस्ता कुरामा हामीले हाम्रो कानुनले चाहिँ वर्जित गर्छ है भन्ने कुरातर्फ चाहिँ यो समग्र छलफलमा सैद्धान्तिक कुरामा स्पष्टता भयो भने त्यसले एउटा राम्रो गुड म्यासेज जान्छ र मान्छेहरू यस्तो काममा हौसला नपाउने एउटा स्थिति बन्न सक्छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को चाहिँ यो चेक लेनदेन गर्दाखेरि चाहिँ अब चेकमा त खालि नाम र चाहिँ अङ्क, ब्याङ्क खाता नम्बर लेखिन्छ, तर यो चेक बनाउने बेलामा चाहिँ एउटा क्लज हामी यस्तो राखौँ कि त्यो चेकमा उल्लेखित रकम के प्रयोजनका लागि गरिएको हो, त्यो घर चलाउन हो कि उद्योग चलाउन हो कि अथवा चाहिँ नि जग्गा किन्न हो कि अथवा के प्रयोजनका लागि गरिएको हो भन्ने कुरा चाहिँ खुलाएर अनिवार्य रूपले त्यसभित्र चाहिँ त्यसको प्रयोजन खुलाएर चाहिँ त्यो डकुमेन्ट गर्नुपर्ने भन्ने प्रावधान हामीले राख्यौँ भने त्यो चाहिँ जे कामका लागि हो त्यो काममा चाहिँ किन भएन भन्ने कुरासँग यसको हुन्छ। यो मैले किन जोड्न खोजेको भने जस्तो एउटा व्यक्तिको चेक अनादर भयो अथवा उसको ब्याङ्क कसुर प्रमाणित भयो, अब ऊ चाहिँ जेल जान्छ, अब उसको कुनै व्यवसाय छ भने त्यो व्यवसाय समेत बन्द हुन्छ, अनि त्यो व्यवसाय उद्योग बन्द हुँदाखेरि त्यहाँ काम गर्ने कर्मचारीहरूको जागिर जान्छ, त्यहाँ चाहिँ आश्रित त्यो उद्योगसँग आश्रित भएका मान्छेहरूको जीवन समेत बर्बाद हुन्छ। त्यसकारणले हामीले चाहिँ एउटा व्यक्ति चाहिँ दण्डित हुँदाखेरि त्यो व्यक्तिले जुन प्रयोजनका लागि पैसा लिएको छ त्यो प्रयोजनमा खुलेको उद्योग छ, कुनै व्यवसाय छ भने त्यो व्यवसाय पनि निरन्तर हुने, त्यसमा आश्रित भएका मान्छेहरूको जीवन बर्बाद नहुने हिसाबले त्यसलाई चाहिँ हाम्रो कानुनले कसरी चाहिँ त्यसलाई अलिकता प्रभावकारी ढङ्गले ध्यान दिन सकिन्छ भन्ने पक्षमा चाहिँ यो कानुन बनाउँदाखेरि यो पक्षमा अलिकता सिरियसली ध्यान दिएर त्यसमा कस्ता क्लजहरू हामीले चाहिँ स्थापित गर्नुपर्छ भन्ने कुरामा अलिकता ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसैले गर्दाखेरि चाहिँ यी तीनवटा सन्दर्भ मैले राखेर त्यसपछि अर्को यो ब्याङ्कहरूको कुरा गर्दाखेरि यो धितो मूल्याङ्कनमा भयङ्कर समस्या हुने गरेको छ। अब पहिला चाहिँ 1 करोड ऋण लिनको लागि उपयुक्त धितो भनिएको छ र भोलि त्यो कारोबार बन्द भयो अथवा त्यो चाहिँ समस्यामा पऱ्यो भने त्यसपछि गएर हेर्दाखेरि त्यो चाहिँ 20 लाखमा पनि बिक्री हुन्न। भनेपछि अघि हाम्रो मान्यजीले चाहिँ यो ब्याङ्कहरू जवाफदेही हुनु पर्यो, जिम्मेवार हुनु पर्यो, त्यहाँ काम गर्ने मान्छे जवाफदेही हुनु पर्यो, त्यो मूल्याङ्कनमा जाने मान्छे जवाफदेही हुनु पर्यो भन्ने कुरालाई हाम्रो कानुनले कसरी बढी चाहिँ जवाफदेही बनाउने भन्नेतर्फ ध्यान दिएर यो चाहिँ ब्याङ्कलाई बढी जवाफदेही बनाउने धितो मूल्याङ्कनमा, चेकको प्रयोजन चाहिँ के हो भन्ने कुरामा स्पष्ट हुने कुरामा, चेक अनादर भइसकेपछि त्यसलाई तत्काल चाहिँ रेस्पोन्स गरेर त्यसको सोधखोज गरेर त्यसलाई चाहिँ छिटो छिनोफानो गर्ने कुरामा, यसमा चाहिँ अलिकता मानिसहरूलाई राज्यको निकायमा बसेर जिम्मा लिएर बसेको ठाउँलाई बढी जवाफदेही बनाउनेतर्फ पनि हाम्रो कानुनले चाहिँ बढी चाहिँ गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र यति कुरा भनेर मेरो तिनवटा बुँदा चाहिँ म सरसर्ती भन्छु, यसमा थप व्याख्याको जरुरी छैन। र अघि पनि प्रसङ्ग आएको छ, यसमा अलिकता क्रस हामी संशोधन गर्ने मान्यहरू र अनि त्यस पछाडि समितिमा रहनुभएका मान्यहरूको बिचमा यो चाहिँ हाम्रो संशोधन प्रस्तुत भइसकेपछि पनि हाम्रा कतिपय क्लजहरूमा चाहिँ पछि समितिमा दफावार हुने छलफलको क्रममा ती विषयहरूमा हामीसँग पनि अलिकता क्रस चाहिँ डिस्कसन हुने परिस्थिति बनाउन सकियो भने यो बढी चाहिँ नै व्यवस्थित हुनेछ भन्ने कुरा राख्न चाहन्छु। मैले यो दफा 1 दफा 3 को चाहिँ खण्ड खमा चाहिँ यो दफा 3 को खण्ड ख क पछि ख थप्ने गरी उल्लेख गर्ने र 3 को खलाई व्यवस्था गर्ने भनेको छु। यो खालि सिलसिलेवारसँग कुरा सम्बन्धित कुरा भयो। देहायका कुनै पनि कारणले अनादर हुने चेक चाहिँ जारी गर्न नहुने भन्ने जुन कुरा छ त्यसमा मैले संशोधनको कुरा खालि सरसर्ती राख्न चाहन्छु। मेरो अहिलेको स्पिरिट यहाँहरूले बुझिसक्नु भएको छ। कसैले पनि मिति वा हस्ताक्षर वा मसी फरक पारी अन्य तवरले चेक अनादर हुने गरी जारी गर्न नहुने भन्ने कुरालाई लेखियो भने त्यसले चाहिँ स्पष्ट गर्छ। दुईको उपदफा 1 बमोजिममा चाहिँ मैले संशोधन हालेको 1 बमोजिम चेक जारी भएकोमा ब्याङ्कले कारण खोली चेक जारी गर्न, ब्याङ्कले कारण खोली चेक सच्याउन वा नयाँ जारी गर्न सम्बन्धित व्यक्तिलाई सूचना गर्न सक्नेछ भन्ने कुरा गर्यो भने त्यो चाहिँ होला। दफा 2 मा चाहिँ उपदफा 2 मा 2 बमोजिम चेक जारी गरेमा वा सच्याएमा धारकलाई चेकको भुक्तानी गर्नेछ र चेक जारी गर्नेले नयाँ चेक जारी नगरेमा वा नसच्याएमा सोही बेहोरा उल्लेख गरी चेक अनादर भएको जानकारी ब्याङ्कले धारकलाई दिनुपर्नेछ भन्ने कुरामा स्पष्ट गर्ने। र 3 को गमा खातावालाले भविष्यको मिति उल्लेख गरी सो मितिपछि मात्रै रकम लिने गरी चेक जारी गर्नुपर्ने अवस्था भएमा चेकलाई जारी गर्न दिनुपर्दछ भन्ने कुरा लेख्ने। त्यस्तै गरी यो दफा 7 को 1 कमा मैले संशोधन गरेको छु कि संशोधित ऐनको दफा 7 को 1 कमा रहेको उपदफा 3 को उपदफा 5 भन्ने शब्दपछि उपदफा 3 को 3 थप गर्ने र सोही दफामा रहेको धारकलाई बिगो बमोजिमको रकम भन्ने शब्दपछि सो रकममा 15% ब्याज भन्ने शब्द राख्नुपर्दछ। त्यसो गर्यो भने त्यो चाहिँ अलि रिजनेबल कुरा हुन्छ भन्ने कुरा चाहिँ मैले जोड्न चाहेको। अनि 1 क पछि 1 ख थप गरी दफा 3 ख को कसुर गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद गरी बिगो तथा 15% ब्याज भराउने आदेश दिन सक्नेछन् भन्ने कुरालाई राख्यो भने त्यो अलिकता जस्टिफाई हुन्छ चाहिँ भन्ने कुरा मैले खालि जस्टिसको आँखाबाट चाहिँ म त्यो कुरा ठिक हुन्छ भन्ने मलाई लागेको। उपदफा 1 को 1 क उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि 3 क बमोजिमको कसुरमा चेक वा विद्युतीय कारोबार अनादर गरेको प्रमाणित भएको मितिले 3 महिनाभित्र जाहेरी वा सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गर्न सक्नेछ भन्ने कुरा राख्यो भने त्यो चाहिँ अलि व्यवस्थित होला। यद्यपि यसमा थप छलफल गर्न सकिन्छ। यसमा 3 भनेको ठाउँमा 4 किन नहुने, 2 किन नहुने भन्ने यसै पनि प्रश्न उठिहाल्छ। यसको बारेमा चाहिँ अरू थप छलफल गरेर टुङ्गो गर्न सकिने कुरा भयो भने यति कुरा गरेर मेरो आफ्नो भनाइ पनि अन्त्य गर्छु। धन्यवाद।
अब हामी यहाँहरूलाई म जानकारी गरौँ, भोलि चाहिँ औँसी, यो बाउको मुख हेर्ने औँसी भने अब अलिकति भोलिलाई चाहिँ हामीले नराखौँ, आजको भोलि। अब पर्सि चाहिँ 9 बजे हामी संसद पनि भएकै दिन भए पनि हामी चाहिँ अब यो समिति अलि स्पिडली जानुपर्ने अवस्था भएको हुनाले 9 बजे राख्छौँ। बरु खाजाको चाहिँ बन्दोबस्त गरौँला। पर्सि चाहिँ 9 बजे हामी बसेर अब यो दफावार छलफलमा जानुपर्ने भइसकेका हुनाले अब हाम्रो संशोधनकर्ताको चाहिँ अन्तिम चाहिँ त्यही दिन चाहिँ हामी राख्छौँ र त्यसपछि मङ्गलबार 9 बजे बस्ने गरी यो बैठक चाहिँ स्थगित हुन्छ। धन्यवाद।